दर्शकवृन्द, जिन्दगी जसरी पनि चल्दो रहेछ। आज यो परिवारमा यति ठुलो सङ्कट आउला भनेर कसले सोचेको थियो होला र? तर पनि दुःख पीडा यो परिवारलाई आयो। यो परिवारलाई खुसी र हाँसोको भाग कहिले परेनछ। परिवारका यी सदस्यले यसरी आफ्ना दुःखहरू झल्काइरहेका छन् दृश्यमा र बोलिरहेका छन्। यी बुढी आमा आफै रोगी छन्, तर पनि सिमेन्ट बोकेर ल्याएको पैसाले आफ्नो छोराको उपचार गर्नको लागि प्रयासरत छिन्। कान्छो छोरो बल्ल 9 वर्षको रहेछ। माइलो छोरो दुर्घटनामा परेर दायाँ खुट्टा नै राम्रोसँग चल्दो रहेनछ। जेठो छोराको अवस्था काठमाडौँको कलङ्कीमा यस्तो छ। एउटा अँध्यारो अनि मधुरो बत्ती बलेको रुम छ। छोराको दुवै मृगौला फेल भएपछि अस्पतालसम्म पुर्याएका रहेछन्, तर आर्थिक अभावको कारणले हस्पिटलले पनि उनलाई निकालिदिएछ। हाम्रो हस्पिटलमा सहयोग हुँदैन, तपाईँ सहयोग हुने हस्पिटलमा जानुहोस् भन्दै हस्पिटलबाट निकालेपछि रुँदै आफ्नो श्रीमानलाई घर ल्याएको बताउँछिन् यी बलेन्द्र आँसु चुहाइरहने पुष्पाले। आफ्नो श्रीमान नरहे आफू पनि नरहने, छोराछोरीलाई माइतीको अथवा आफन्तको जिम्मा लगाउने र आफ्नो श्रीमानसँगै मर्छु भन्दै रुँदै यिनी बताउँछिन्, दुखीको त आफ्नो मान्छे कोही हुँदो रहेनछ। दुःख गरेर कमायो, त्यही कमाएको पैसा पनि दिन अप्ठ्यारो मान्छन् नि। हेर्नुहोस् न हजुर, मेरो श्रीमानलाई बचाइदिनुहोस् न भन्दै उनी रुँदै बिन्ती गर्छिन्। सन्तोष शाहीको अवस्था यति बेला कुशल छैन। उनीलाई आर्थिक सहयोग चाहिएको छ। उनको उपचारको लागि धेरै पैसा खर्च हुनेछ। आफ्नी श्रीमतीले आफ्नो मृगौला दिएर पनि आफ्नो श्रीमानलाई बचाउँछु, आर्थिक सहयोग गरिदिनुहोस् न हजुर भन्दै रुँदै यसरी बिन्ती बिसाइरहँदा कसरी उहाँको लागि सहारा जुटाउने, सहयोग जुटाउने र उहाँलाई उपचार गर्ने। त्यसैले सबैजनाले सहयोग गरेर उहाँको उपचारमा साथ दिनुहोस्। समादरणीय दर्शकवृन्द, सन्तोष बचाउनको लागि सबैले मनदेखि सहयोग गरिदिनुहोला। यो अपिल गर्दै हेर्नुहोस् पुरा भिडियो र हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला है।
सबै कुरा सविस्तारमा भनिदिनुहोस् न, श्रीमानको अवस्था अनि के भयो, कसरी त्यो हस्पिटलमा को कुरा गर्नुभएको थियो नि अघि?
हस्पिटलमा त्यसरी कुरा गऱ्यौँ अनि मैले र मेरो दाइले चाहिँ निवेदन लेखेर दियौँ। अनि निवेदन लेखेर दियो भने सहयोग हुन्छ भन्ने कुरा गर्नुभयो। अनि हामीले हाम्रो आर्थिक अवस्था पनि छैन, अनि हाम्रो बस्ने एउटा घर पनि छैन। बुवा बिरामी हुँदाखेरि हामीले घर मम्मीले नि बाध्यता परेर घरहरू बेच्नुभयो। अनि हामी यहाँ कोठामा बसिरहेछौँ। सानो बाबु हुनुहुन्छ, मम्मी र बाबु घरमा बस्नुहुन्थ्यो। त्यो घर पनि लोनमा छ। दुईचोटि चिठी आइसक्यो लोनको, तिनचोटि आयो भने त्यो घर पनि सानो किसान भन्ने ठाउँबाट लोन लिनुभएको रहेछ, त्यो घर पनि लान्छ होला। अनि बुढाबुढी दुःख गरौँ भनिन्थ्यो, मैले नि घरको काम गर्थेँ, अनि रङहरू पनि मैले जान्थेँ। अनि यताउता गएर भए पनि अलिअलि जग्गाहरू किनौँला, घर बनाउला भन्ने सोच्थेँ। मेरो सोचहरू सबै चकनाचुर भयो। धनी हुने मान्छेहरूले धनीलाई नै हेर्छन्, गरिबलाई कसैले पनि हेर्दैनन्। जस्तै कुनै गायक भनौँ, कुनै गायिका भनौँ, जो चर्चित मान्छेहरू टिभीमा आउँछन्, जस्तै अहिले प्रकाश सापकोटाको गीत कति हिट भइरहेको छ, हरेक मान्छेहरूले कमेन्ट लाइक गर्छन्। धनी त धनी छँदैछ, मेरो बुढालाई मात्रै होइन अरूलाई पनि हेर्नु भन्छु म। गरिबहरूलाई कसैले नै हेर्दैन। जुन मैले निवेदन लेखेर अनि मैले मेरो बुढालाई यस्तो यस्तो गर्नलाई गाउँमा सिफारिस लिन जानुपर्छ अरे म्याम, त्यति मलाई थाहा पनि छैन। म काठमाडौँ बसेको मात्रै हो, म कहीँ पनि घुमेको पनि छैन। मेरो बुढो पहिला पनि त्यो निमोनिया हुन्थ्यो। म कुनै बेला पानीमा भिज्दै भिज्दै काम गर्थेँ, अर्काको भाँडा माझ्ने लुगा धुने गएर पनि म राति मेरो बुढो स्याहाँ स्याहाँ हुनुहुन्थ्यो, मैले तेलहरू तताएर छातीमा लगाइदिन्थेँ। मेरो छोरो पनि 2.5 तोलाबाट झऱ्यो। झर्दाखेरि पनि अनि मलाई त्यतिखेर पनि कसैले पनि हेरेनन्। मलाई यो मिडिया यस्तो यस्तो भन्ने, म फेसबुक पनि चलाउँदिनँ, त्यति थाहा नै छैन, कहिलेकाहीँ यसो हेर्छु। अनि जसले पनि चलेको मान्छेलाई जोसँग पैसा छ, धन सम्पत्ति छ, उहाँहरूलाई मात्रै सहयोग गर्छन्। गरिब गरिबकै ठाउँमा छ, धनी धनीकै ठाउँमा छ। हामीलाई अहिले यस्तो भएछ, अरूलाई नि भइरहेछ। मैले उहाँहरूलाई मलाई मात्रै सहयोग गर्नुहोस्, 50 रुपियाँ मात्रै होइन, 1000 2000 सहयोग गर्नुहोस् पनि भन्दिनँ म। तपाईँहरूको इच्छा जति छ त्यति सहयोग गर्नुहोस्। मेरो बुढाको उपचार राम्रोसँग होस्। मेरो पनि छोरा छ, भोलि मेरो बुढालाई के भइहाल्यो भने म राम्रै रूपले हेऱ्यो भने मलाई कुनै मान्छेले नि यसको बुढा यस्तो भइहाल्यो भनेर म राम्रै विचारले हेर्ने पनि मलाई समाजमा नराम्रै सोच्छन्। म त अझै नि मैले के भन्छु भने मेरो दाईहरूलाई, मेरो भाउजू, मम्मी बाबाहरूलाई जय मर्नुभयो भने म पनि मर्छु, मेरो छोरालाई लर राम्रोसँग पाल्नु भनेर भन्छु म मम्मीहरूलाई पनि।
नरुनुहोस्, नरुनुहोस्। अब तपाईँको श्रीमानलाई ठिक हुन्छ, नआत्तिनुहोस्, नरुनुहोस् है।
होइन, कतिपय मान्छेले अब तिम्रो बुढा मर्दैन, हामीले एउटा दाइसँग मैले पैसा माग्न जाँदा तिम्रो बुढा बाँच्दैन, मेरो मान्छे त 7 महिना डायलाइसिस गर्दा गर्दा मऱ्यो, तिम्रो बुढा बाँच्दैन, किन पैसा खोज्दै बुढाको औषधि गर्छौ भनेर भन्यो। यसले पनि केटी मान्छे देखेपछि यस्तो विचार राख्दो रहेछ जस्तो भयो। अनि म त्यो स्वयम्भूको साइडमा म यति रोएँ, यति रोएँ, कसैले नि मेरो रोइ सुनेन। म स्वयम्भूबाट यहाँ कोठामा अब बुढालाई हेरेर फेरि बुढालाई गएर त्यहाँ जाऊ यताउता हामीले काम गरेको पैसाहरू त्यत्तिकै मान्छेहरूले यही हो महँगो भने कसैले पनि पैसा दिएनन्। हामीले आफैले दुवा मेहनत गरेको पैसा पनि दिएनन्। म अनि कुनै ठाउँमा माग्न गएँ, कसैले ल ल म डायलिसिस फ्री मिलाइदिन्छु भन्नुहुन्छ, कसै। पहिला चाहिँ म यही कोठा जोस थियो। अनि मेरो नि अब लुगा धुने काम गर्दाखेरि यस्तो यस्तो दुख्छ है, अहिले पनि यस्तो यस्तो दुख्छ।
हजुर।
म सुत्केरी पनि राम्रो स्याहार पनि भएन त्यति।
ए
अनि तपाईँको न्वारानको दिनबाटै मैले अब काठमाडौँमा पानीको त दुःख हुन्छ नि, अब 20-20 लिटर बाल्टीमा पानी ओसार्यो, यता ल्यायो, बुढा काममा जानुहुन्थ्यो।
हजुर,
त्यतिखेर उहाँ एकदम एक कुइन्टलै हुनुहुन्थ्यो लगभग होइन। अनि मैले त्यो पानीहरू उचाल्दा मेरो यहाँबाट ब्लडहरू गइरहन्थ्यो। अनि मेरो हातखुट्टाहरू अहिले पनि सुन्निन्छ घरको काम गर्दा। अनि बुढासँग म खासी लाउन जान्थेँ, अनि त्यो हातखुट्टाहरू सुन्निने, कहिले कहिले यस्तो यस्तो खाइरहेको छ। अनि म बहिनी लिन जाँदा पनि मेरो खुट्टा दुखेर खचाङ खचाङ भइरहेको थियो। अनि के भयो भन्नुहुन्थ्यो। अनि मैले त्यहाँको घरबेटी चाहिँ अब महिना मऱ्यो भने चाहिँ झ्यालझ्यालमा आउने होइन, कोठामा बस्ने मान्छेहरूसँग कुरा गर्ने, ओहो यिनीहरूले पैसा दिन्नन् कि यिनीहरू भागेर जान्छन् कि भन्ने जस्तो कुरा गर्ने। अनि हाम्रो माइजूहरू पनि यहाँ बस्नुहुन्थ्यो। यो बत्ती बालेन भने चाहिँ यो कोठा अँध्यारै छ, अनि तर त्यहाँभन्दा यहाँ पैसा सस्तो छ भनेर हामी यहाँ बसेको।
ठिक छ। घरबेटीले 3500 गराइदिनु भएको, पहिला 4500 थियो।
हजुर, पहिले पुरानो मान्छे त ए बाहिर।
ए पहिला 4500 तिर्नुहुन्थ्यो, अहिले यहाँ सरेपछि 3500 तिर्नु भएको छ।
हजुर, यो चाहिँ अँध्यारो छ, अनि देखिदियो भनेर छ।
घरबेटीलाई थाहा छ होला नि उहाँको अवस्था, तपाईँहरूलाई अब कमाउने कसले होइन, एउटाले बिरामी स्याहार्नै पर्यो होइन, गाह्रो छ होला नि त।
हजुर,
रिक्वेस्ट गर्नु भएको छैन घरबेटीसँग?
मैले रिक्वेस्ट त अब हस्पिटल ठुल्ठुलो मान्छेहरू सबैसँग गरेँ। अनि अब हामीले पनि त अब भनौँ न, अनि जस्तै जो जो मान्छेहरू अलि हुने खाने हुनुहुन्छ, अब कसैले केही भयो भने ओहो फलानु त्यहाँ हेर त यस्तो भएछ, हामी नि गइन्छ नि त होइन, बिचरा भनिन्छ, हामीलाई पनि रुन मन लाग्छ, एक दुई थोपा आँसु झारिन्छ।
हजुर।
अब मैले पनि घरको काम गरेर हप्ताको दुईचोटि लुगा धुँदाखेरि मलाई 2000 दिनुहुन्थ्यो दुर्गा कोलोनीमा। अनि यता अमरज्योति स्कुलनिर लुगा धुने काममा 4000 दिनुहुन्थ्यो। मेरो साथीको छोराले नि आँखा देख्दैन, मैले उसलाई 200कै किन नहोस्, 150कै किन नहोस् लुगाहरू लगिदिन्थेँ। उसको बर्थडेमा 50 रुपियाँ जाने भने 20 रुपियाँ लगिदिन्थेँ। हरेक मान्छेहरू यहाँ आँखा नदेख्नेहरू गीत गाउन आउँछन्, त्यहाँ एउटा बुवा हुनुहुन्छ, उहाँ धनीमनी हुने खाने काठमाडौँको, त्यो गीत गाउने कुराहरू नि फालिदिनुहुन्छ। तर मलाई एकदमै माया लाग्छ, रुन्छु होइन, भोलि यो अवस्था हामीलाई नि आउन सक्छ भन्ने जस्तो लाग्छ, सहयोग गर्छु। मेरो बुढा यस्तो हुँदा चाहिँ कसैले पनि सहयोग गर्नु भएन।
अहिले
अनि मैले एउटा निवेदन लेख्दा पनि त्यो सिएमसीको म्यामले यहाँ त कुनै पनि सहयोग हुँदैन बहिनी, यो त प्राइभेट है, हजुर यो त प्राइभेट हस्पिटल हो, सहयोग गर्न त अन्त अन्त वीर हस्पिटल जानु, टिचिङमा जानु भने।
प्राइभेट
अनि मेरो बुढा दुईचोटि लड्नु भयो टिचिङमा, गङ्गालालबाट टिचिङमा ल्याउँदा पनि। अनि मैले नि गएर कागजहरू देखाएँ, त्यो कागज रिपोर्ट हेर्ने, अनि यहाँ सिट खाली छैन, सिट खाली छैन भन्नुभयो। अनि फेरि म गएँ रुँदै, दिदी सिट उहाँ हस्पिटलले यहीँ पठाउनु भएको छ, तपाईँहरूले किन हेर्नुहुन्न र, किन हेर्नुहुन्न, मेरो बुढो बाँच्दैन नहेर्ने भन्दाखेरि फेरि किन घरिघरि किन आएको तिमी, अन्त हस्पिटल छैन भनेर भन्नुभयो। अनि मैले चाहिँ किन हाम्रो बिरामी हेर्दै हेरेन भनेर तपाईँहरूको कानुनमा लेखेको छ र दिदी भने चुप मारेर जाऊ भने। अनि मैले होइन, टिचिङमा हजुर त्यो काम गर्ने हो कि यस्तो सिस्टरहरू, त्यो मलाई पनि थाहा भएन।
केएमसीमा? टिचिङमा।
जे होस् काउन्टरको उसमा बस्नुहुन्थ्यो। अनि तपाईँहरूको कानुनमा यस्तो ल्याएको छ र दिदी भनेर म जाँदाखेरि यो मात्रै हस्पिटल छ, अरू अरू हस्पिटल छैन, तिमी त्यहाँ जाऊ न भन्यो। अनि त्यो गङ्गालालले चाहिँ टिचिङ ओपिडीमा जानु भनेर लेखिदिनु भएको रहेछ। अनि मैले कति मान्छेहरूसँग भनेँ, यताउता गरेँ, मेरो बुढो फेरि फेरि ढल्नु भयो। अनि मैले यहाँ राखेँ, मेवाहरू खाना हुन्छ भनेर ल्याइदिनु भएको थियो। उहाँहरूले चक्कु पनि थिएन, त्यो मेवा अलिअलि मैले यस्तो यस्तो निकालेर खुवाइदिएँ। अनि उहाँले मलाई सम्झेर रुनुभयो, बुढी हामीसँग पैसा पनि छैन, तिमी यताउता खोज्दै हिँड्छौ, मेरो लागि पैसा नखोज, म मर्छु भन्नुभयो। अनि गङ्गालालको डक्टरले किन रोको तिमीहरू, नर कस्तो कस्तो मान्छे त बाँच्छ, अहिले हरेस खाएर हुन्छ कि भए तिमीलाई भनेर उहाँले सम्झाउनु भयो। अनि घरमा ल्यायौँ, घरमा ल्याएर मङ्गलबार आउला र टिचिङमा लैजाउँ ल भन्ने कुरा थियो। उहाँलाई एकदमै गाह्रो भयो। 3-4 दिन त म काममा नै गएँ। अनि आज नै ढल्नु भयो, अस्ति पनि ढल्नु भयो। अनि नजिकै फेरि 3000 दिन्छु, यहाँ घरको काम गर भन्नुभएको छ यहाँ दिदीले। अनि उहाँलाई हेर्ने मान्छे पनि छैन, बाबु पनि म बाहेक अरूसँग स्कुल जान पनि मान्दैन।
ल अब नआत्तिनुहोस् होइन, अब हामीले चाहिँ गर्ने सहयोग गर्छौँ होइन, हेल्प गर्छौँ। अब हामीले सबैसँग रिक्वेस्ट गर्छौँ। अब सम्पूर्ण दर्शकवृन्दहरूले देखिरहनु भएको छ, तपाईँहरूको अवस्थालाई देखिरहनु भएको छ। मैले कोठामै आएर यो दृश्य खिचिरहेको छु। समादरणीय दर्शकवृन्द, यहाँहरूले देखिरहनु भएको छ, आँखा उभानो छैन, रोइरहनु भएको छ, यस्तो कोठामा बसिरहनु भएको छ। एउटा कमाउने श्रीमान नै यो अवस्थामा हुनुहुन्छ, जीवन र मरणको अवस्थामा हुनुहुन्छ। अब आफ्नो बुवा पनि गुमाउनु भएको, त्यसपछि आफ्नो अब आमाले अघि नै भनिसक्नु भएको छ, आफ्नो अर्को छोरा एक्सिडेन्ट भएर खुट्टा प्रब्लममा छ, एउटा 9 वर्षको बच्चा छ, जेठो छोरा भनेको यस्तो अब दुइटै किडनीले काम गर्दैन, स्वास्थ्य अवस्था यस्तो छ, श्रीमती अब एउटा छोरा छ, अब श्रीमानलाई हेर्ने कि छोरालाई हेर्ने कि कमाएर ल्याउने कि, यस्तो अवस्थामा, अनि घर पनि छैन, उहाँहरू एकदमै अहिले एउटा कोठामा बसिरहनु भएको छ। त्यसैले सबैजनालाई म अनुरोध गर्छु कि उहाँहरूलाई सहयोग गरौँ। धेरैभन्दा धेरै साथीहरूले मैले भनिसकेँ, समादरणीय दर्शकवृन्द, हामीले एउटा विदेशी नागरिकलाई बचाउन लाग्दा त यहाँले कति सहयोग गर्नुभएको थियो, कति खुसी लागेको थियो। त्यही उत्साहले गर्दा आज म नेपाली दाजुभाइ दिदीबहिनीलाई बचाउनुपर्छ भनेर यति बेला यहाँहरूलाई थाहा छ। पछिल्लो समय ट्रमा सेन्टरमा विशाल बमलाई सहयोग गर्नको लागि धेरैले साथ दिनुभयो, अहिले पनि सहयोग गरिरहनु भएको छ। आजै मात्र पनि सहयोगको लागि फोन गर्नुभएको थियो मलाई, मैले ट्रमा सेन्टरमै जानुहोस् भनेर पठाएँ। वीर हस्पिटलमा धेरै बिरामीहरूलाई हामीले उपचार गरिरह्यौँ, त्यहाँबाट पनि निको बनाएर पठायौँ। पछिल्लो समय मिरा श्रेष्ठलाई उपचार गरेर निको बनाएर घर पठाएको छु। त्यस्तै अरू धेरैलाई सहयोग गर्ने मन छ। मतलब म त माध्यम हो, मसँग कहाँ सम्पत्ति छ र, म गरिब हो भन्नाले, तर म मनको धनी बन्ने प्रयास गरेको छु यहाँहरूको उत्साहले। त्यसैले यहाँहरूको उत्साहको लागि यहाँहरूले सहयोग गरिदिनुहोस्। एक वचन पनि नआत्तिनुहोस् भन्दाखेरि पनि खुसी लाग्दो रहेछ। जसले जति सकिन्छ त्यति सहयोग गरौँ।
हजुर।
समादरणीय दर्शकवृन्द, थोपा थोपा मिलेर समुद्र बन्छ।
अब।
त्यसैले एउटा सन्तोषको लागि सहयोग गरेर सन्तोषलाई उपचार गरेर यो परिवारमा हाँसो र खुसी ल्याइदिउँ, यो बिन्ती गर्छु समादरणीय दर्शकवृन्द। म शीतल भेट बस्याल अनि लाइट नेपाल.कमबाट यो भिडियो प्रसारण गर्न साथ यहाँहरूको सहयोग र साथ हुनेछ आशा गर्छु। नमस्कार। ओके भाइ।